यस्तो दामी केरा।
बजार आइपुगेँ होइन, नअलि त यहाँ त म त उयो पो गर्छु। चटपटे भनेको अमिलो पिरो नुनिलो।
जाने दिल में कब से है तू, तब से मैं हूँ आएन सरी। ओके साथीहरू, मैले चाहिँ प्याज काट्न स्टार्ट गरेको होइन, पोल्यो क्या आँखा। मैले आज चाहिँ अलिकति काटेर होइन, थोरै मात्रै पानी भिजाएँ नि त, अनि पानी पानी हुन्छ भनेर मैले चाहिँ एकछिन मात्रै पानीमा बोक्रा सोक्रा तासेर काटेर एकछिन मात्रै पानीमा राखेको, लास्टै कडा रहेछन् है। त्यही भएर आँखा काट्नु सुरु गरेको छैन, आँखा पोल्न थालिसक्यो। के भएको है, त्यस्तो भयो। ओके नमस्ते अनि welcome छ यहाँहरूलाई मेरो च्यानलमा अनि आजको मेरो न्यू भिडियोमा। साथीहरू, मैले आज पनि होइन daily vlog, daily new video के भनेको अरे, ओके न्यू भिडियो होइन, आज पनि भिडियो लिएर आइसकेको छु होइन। अनि आज पनि मेरो काम त्यही त होइन, दैनिक काम मेरो त्यही हो। अब हेरिराख्नु हुने साथीहरूलाई थाहा छ त्यो होला होइन, कति प्रायः मैले पकाउने अनि त्यसपछि पुऱ्याउने मेरो भिडियोहरू त यस्तै यस्तै हुन्छ होइन। अनि साथीहरू, आज चाहिँ म होइन लामो समयपछि मोमो बनाउनु गइरहेको छु। अनि ला यहाँ चाहिँ उयो पो परेछ त हौ, कहाँबाट आएछौ तिमी, आएछौ खाइछौ भनेर भिडियो हेरेको थिएँ अस्ति नै होइन। त्यस्तै के खाइछौ, एउटा कपाल परिछौ, कहाँदेखि परिछौ। हो my God, ओनियनमा पनि कपाल आउँछ भनेको त, कपाल त मैले त्यो कपाल पर्छ भने डल्लो त पारेकै छु त, हो कि के भएछ है। होइन साथीहरू, हेर्नुहोस् त कपाल छोडेको छु र मैले मजाले बाँधेको छु त होइन। आज चाहिँ मैले के भन्दै थिएँ अघि होइन, आज चाहिँ म मोमो बनाउनु गइरहेको छु। एकदम यो मोमो बनाएको भिडियो चाहिँ लामो समय भएको होला मैले भिडियो नबनाएको। भिडियो बनाउँदा बित्तिकै मोमो बनाउँदा त भिडियो बनाउँथेँ होइन साथीहरू। त्यो आज चाहिँ म पनिर मोमो बनाउन गइरहेको छु होइन, बनाइरहेको छु। अब स्टार्ट सुरु गरिसकेँ। अब यो चाहिँ प्याज काट्दै गरेको होइन, अलिअलि हल्का फुल्का काम त सिद्धियो। अब यो क्यारोट चाहिँ मैले अघि धोएर राखेको थिएँ होइन साथीहरू। अब यसलाई चाहिँ कोरेसोमा धराक धराक कोर्नु छ। कसरी कोरेसोमा धराक धराक कोर्छ।
अब यसलाई चाहिँ होइन मजाले कोरेसोमा कोरेर यसको रस निकालेर मात्र यो लगाउनु मिल्छ, नभए त फेरि पानी नै पानी हुन्छ क्या साथीहरू।
के साथीहरू मैले चाहिँ प्याज काटेँ अनि यो क्यारेट पनि काटेर पानी फालिसकेँ है। अब चाहिँ यसको पालो हो, यो चाहिँ पनिर हो साथीहरू। पनिर चाहिँ के गर्नुपर्छ भने होइन, के गर्नुपर्छ होइन, म कोरेसोमा कोर्छु पनिरलाई चाहिँ होइन। यो मैले कोरिसकेँ होइन, पनिर चाहिँ यति भयो है, पनिर कोरिसकेँ। अब चाहिँ म फाइनली टच भने जस्तै लास्टमा होइन, यो के भन्छ लास्ट भइसक्यो। मैले मोमो बनाउ कहिले उल्टो र पुल्टो बोल्यो। मोमो बनाउने सामानहरू चाहिँ तयार गरिसकेँ भन्नु खोजेको, लास्ट भइसक्यो। अब ल तयारी गर्नु बाँकी एउटा यही धनियाँ काट्नु छ है साथीहरू। त्यसपछि किमाको सामग्री सबै रेडी हुन्छ होइन। अनि त्यसपछि डो मुछ्नु बाँकी हुन्छ। यो चाहिँ म के गर्छु भने यो चाहिँ होइन, यो पात चाहिँ होइन मैदा डोमा मुछ्छु क्या, त्यो चाहिँ म हाल्दिनँ होइन, यो मात्रै लगाउँछु। डोमा चाहिँ त्यो लगाउँदा कस्तो राम्रो देखिन्छ क्या साथीहरू पात है। त्यही भएर यस्तो सब पात चाहिँ म
डोमा लगाएर मुछ्नेवाला छु। फर्स्ट अफ अल यो अजिनामोटो है साथीहरू। अनि यो चाहिँ धनियाँ र जिराको धुलो। ला यो चाहिँ थोरै मरिच है, यो मरिच, यो चाहिँ नुन, अनि यो चाहिँ हैन, यो चाहिँ के भन्छ, यो बन्दा र सोयाबिन है साथीहरू। यो चाहिँ मैले अघि नै पानी निकालेर छानेर एकैसँग राखेको थिएँ होइन। अब यो चाहिँ गाजर भइहाल्यो, यो चाहिँ प्याज भइहाल्यो होइन। यो सबै लगाएर मिक्स गर्ने हो है। ल मजाले मिक्स भइसक्यो होइन। अब यसलाई चाहिँ टक्कसँगले म यो आरीमा सारेर होइन, डेक्चीमा हो, डेक्चीमा सारेर राख्छु होइन फ्रिजमा। अनि बिस्तारै जति जति चाहिन्छ त्यति त्यति निकाल्दै म बनाउँछु, किनभने बाहिर राख्यो भने गर्मी त खासै छैन आज होइन, शीतल छ, त्यही पनि बिग्रिन्छ भन्ने मलाई लाग्छ, त्यही भएर म चाहिँ त्यस्तो गर्छु। अब चाहिँ साथीहरू म डो बनाउनु स्टार्ट गरेँ है। मेरो चाल्ने कहाँ छिन्, जान्छु। अनि यसमा चाहिँ अलिकति तेल लगाउँछु है। ओके, रेडी भएन त मेरो डो, हेर्नुहोस्। अब एकछिन राख्छु होइन साथीहरू, त्यसपछि बनाउनु स्टार्ट गर्नेवाला छु फेरि मोमो बनाउनु सुरु गर्न गइरहेको छु है साथीहरू। अब काम स्टार्ट गरिरहेको छु होइन साथीहरू। अब भन्छु यसलाई पहिला सुरुमा चाहिँ यही पेल्नु पर्यो नि त होइन, अनि पो बनाउनु सुरु गरिन्छ त। ए बेला बेला। ओके साथीहरू, मेरो चाहिँ मोमो बनाएर बनाएर होइन यति बन्यो होइन। ल यति बनाएँ, यसमा कति होला मलाई थाहा भएन है, म भरे गन्छु होइन। अहिले चाहिँ म डिप फ्रिजमा राखिदिन्छु फ्रोजन गर्न। अनि म अब खाजा बनाएर खाँदैछु, भोक लाग्यो होइन साथीहरू, काम गर्दा गर्दै है। बिहान खाना त खाएको होइन 10 बजीतिर, अब काम गरेपछि त भोक त लागिहाल्छ होइन, त्यही भएर म चाहिँ खाजा खान गइरहेछु। नो, अब म चाहिँ होइन खाजा बनाएर खान्छु फर्स्ट अफ अल, अनि त्यसपछि बाँकी काम गर्छु। ओके साथीहरू, म चाहिँ है अब यो ग्यास बालेर यो बसाइ भाँडा, किनभने म आलु निम्की बनाएर खानेवाला छु खाजा है। यो चाहिँ पिठो हो होइन, मैदा हो है। हिजो मैले खाएको थिएँ आलु निम्की बनाएर होइन, अनि अलिकति आलु पनि अलिकति उसिनेको थिएँ, बेसी उसिनेको थिएँ भने जस्तो खासै अर्डर पनि आएन होइन। अनि त्यही भएर कारणले म आज पनि खाजा त्यही आलु निम्की खानेवाला छु। यो चाहिँ कलर हो है साथीहरू। अब यो टक्कसँगले चाहिँ सस हो क्या, यसले भन्छ ला बाहिर पक्यो भने यसो सस पकाउनु पर्छ होइन। यस्तो गरेर गो हिजो पनि डल्लो डल्लो भइगयो काम गर्दै नचलाएर है, कलर अलिक कडा लागेछ कि क्या अरे, ओ my God. Okay साथीहरू, गजबले सस चाहिँ पाक्यो है, पातलो पनि भएन बाक्लो पनि भएन होइन, ठिक्कको सस भयो आज चाहिँ है। हिजो चाहिँ अलिक पातलो भएको थियो, ए आज चाहिँ दामी सस पाक्यो क्या साथीहरू। ए बच्चा खोर्सानी, डल्ले खोर्सानी साथीहरू, डल्ले खोर्सानी है। अनि धनियाँ झन्डै झन्डै येल्लो येल्लो भइसकेको छ है। त्यसपछि होइन साथीहरू आलु चाहिँ 4वटा मात्रै युज गर्नेछु होइन। आलु निम्की भन्दैमा नि आलु मात्रै लगाउने होइन त होइन साथीहरू, निम्की पनि लगाइन्छ नि त, त्यही भएको कारणले है 4वटा लड्यो, 4वटा है साथीहरू टिपेँ है। अब यो पखाल्छु नि त फेरि होइन, त्यही भएर के मेरो गीत है।
तर आउँदैन पुरा चाहिँ होइन। भाँडा चाहिँ यत्रो यत्रो भाँडामा लगाउने हो, चटपटे भने यत्रो भाँडा बनाउने हो। फर्स्टमा त हातमा धनियाँ थियो होइन साथीहरू, यो धनियाँ नै कटिङ गरेर लगाउने हो। काट्नै पो आउँदैन त, ए भुइँमा अरे चपटमा राखेर काट्नै पो आउँदैन त, के हो यत्रो चलाउँछु चबोट होइन साथीहरू, प्याज काट्छु, त्यही पनि मलाई कम्फर्ट नलागेको के, चिप्लिन्छ जस्तो डर लाग्छ कि होइन, हात काट्छ भनेर डर लाग्छ कि। ला ऊ भनेको त नि यसो चिप्लिन्छ भनेर। यो प्याज त मलाई खासै मन पर्दैन हौ, तितो लाग्छ क्या साथीहरू। I don't like onion. खोर्सानीको पालो है साथीहरू। अब अहिले त सिजन हो नि त होइन, लगभग अब सिजन आउनु आँटिसक्यो नि त, सिजनको मिड त होइन यसको डल्ले खोर्सानीको होइन, त्यही पनि अब अहिले स्टार्ट सुरु भइसक्यो निस्किनलाई, त्यही भएर पनि त्यही भएको कारणले चाहिँ अब लाम्चे होइन क्या, डल्ले खोर्सानी युज गर्नुपर्छ है साथीहरू। चाउचाउ त रहेनछ त हौ साथीहरू, अब के गर्नु, केही छैन, आज चाउचाउ नभएको नहोस् होइन, चाउचाउ नहुँदा युज नगर्ने नै होइन, सबै कुरा भरिपूर्ण हुनुपर्छ, सबै कुरा हुनुपर्छ भन्ने छ त होइन साथीहरू, नभएकोले के गर्नु त, एउटा दुइटा खोस्टा पनि पो पसेछ त हौ। के यो चाहिँ बदाम भयो होइन साथीहरू, यो चाहिँ अजिनो भयो है, अनि यो चाहिँ मसला भयो, मसला है। ला हौ, अब यो चाहिँ नुन है साथीहरू, यो नुन है। अब यो चाहिँ भन्दाखेरि यो निम्की हौ, नम्की निम्की नाम झन्डै नआएको ल। ओके, अब कागतीको पालो है साथीहरू। ला कागती त यत्रो यत्रो छ अनि रसै छैन नि, के भन्नु र। आछु। ओके साथीहरू, भाँडाबाट सारेर होइन खान सुरु गरिसकेँ है साथीहरू। मैले चाहिँ अब भाँडाबाट सारेर खान सुरु गरिसकेँ है। कस्तो भएछ है। चटपटे भनेको अमिलो पिरो नुनिलो ट्वाक्क है साथीहरू, यस्तो भएको छ। ल ल ल ल ल ल। ओके साथीहरू, म चाहिँ है मेरो के को भाँडा यस्तो पुरा देखिएको क्या, म चाहिँ है खाजासाजा खाइसकेँ है साथीहरू है। अनि त्यसपछि होइन अब म चाहिँ हिँडेको होइन, कता हिँडेको भने होइन यो सामान डेलिभरी गर्दिनँ, यो सामान होइन, अनि यो सामान डेलिभरी गर्दिनँ, यो पुगेको होइन, जाँदै गरेको पुगेको अरे। अब म चाहिँ डेलिभरी गर्दिनँ, डेलिभरी गर्न सामान होइन, त्यसपछि सामान पनि डेलिभरी गर्छु, अनि त्यसपछि सामान पनि ल्याउँछु, मैदा ल्याउनु छ है साथीहरू, काम छ, त्यही भएर यो सामानहरू पुऱ्याउँदै म चाहिँ अब निस्केको। कहाँ चोक निस्केको मान्छे, मोबाइल त के भएको हेर्नुहोस्, यसो गर्दा आकाश यस्तो हुन्छ, यसो गर्दा यस्तो हुन्छ, के भएको? ल साथीहरू,
चाइनाको
लडी मर्दैछ कि बिस्तारो।
अहिले त लाग्यो थुप्रो फैलिएको र मान्छेलाई पनि सल्किन्छ हौ।
हो र, हाम्रोमा पनि उत्तानो खोर्सानी फलेको छ है गाइजहरू। यिनीहरू हाँसेको अरे उत्तानो खोर्सानी भन्दा उत्तानो त हो नि, यसको नाम उत्तानो खोर्सानी भनेको। अस्ति एउटा बहिनी हाँसेर हो
यो हाम्रो पाहाडतिर हुने खोर्सानी हो कि।
है।
हाम्रो नातिनीहरू यति
ल मैले यो उता फाल्दिएँ ल। हेलो गाइजहरू, हेलो मोटु, ओ मोटु, मोटु मोटु, म त छोड्नुहोस्, म त छोड्नुहोस्।
छोड्नुहोस्।
आमा म बोलेको हेर नि खतरा इङ्ग्लिस बोल्छ न हौ। कहाँ फाल्नु भनेको यहाँ हो? ला गाइजहरू क्याफेमा आएपछि चिया त खानै पर्यो है। ओहो अहिले म क्याफे आइपुगेँ साँच्चै। ल माउरी पनि आइरहेछ तपाईँको। के के मात्रै आउँदैन रहेछ ल त। माउरी पनि आउँदो रहेछन् यो गुलियो भएर ल खानुको लागि। ला ला मरो त्यहीँनिर चोपिएर झन्डै मरो। अब त्यही हो, यहाँ चाहिँ आइपुग्ने बित्तिकै पानी परिगयो है साथीहरू। ए परोस् कि राखोस्, तर म चाहिँ यो खाएर होइन चोक जानेवाला छु। पानी पनि पऱ्यो अनि तातो तातो चिया पनि पाइयो। यस्तो भयो हेर्नु साथीहरू, यहाँ आइपुग्ने बित्तिकै पानी पऱ्यो। ल साथीहरू हेर्नुहोस् त, म त चोक निस्केको मान्छे सामान डेलिभरी गर्नु होइन, क्याफे आइपुग्दै पानी पऱ्यो। अहिले यहाँ चोक जाँदैछु क्याफेबाट, पुरा पानी पर्दैछ, त्यही पनि सामान ल्याउनु पर्ने भएको कारणले चाहिँ म पानी पानी पनि जाँदैछु है। अब त्यही हो साथीहरू, म चाहिँ है यहाँ चाहिँ मलाई देखा, ओ मलाई देखा यता। म चाहिँ होइन हङकङ बजार आइपुगेँ होइन, नअलि त म चाहिँ हङकङ बजार आइपुगेँ होइन साथीहरू। यो नक्कलीले ऐना देखाउँदो रहेछ, मलाई पनि देखा भनेको है, हेर न देखाउँदो रे। त हिजो अस्ति किन आएनस् हङकङ बजार? यी हाम्रो हङकङ बजार यस्तो छ है साथीहरू। यो आएको थिएन, खै कहाँ गएको थियो। पानी परेछ, त्यही पनि म यहाँ आइपुगेँ। अब एकछिन यहाँ बस्छु, त्यही पनि एकछिन बस्दिनँ होला, जान्छु होला, किनभने काम कति धेरै छ अरे। कति धेरै कामै काम छ अरे। म बनाउँदै थिएँ, छोडेर आएको, सामान पुर्याउनु पर्छ भनेर। ल कम 2 प्लेट जतिको उयो गर्नु ल, 2 प्लेट जतिको ल। अनि मलाई म्यासेज छोड्नु बिहान 10 बजीतिर होइन, अनि म अचार सचार बनाउँदैछु त। त्यो अब त्यसो मसला अचार बनाउनु प्रोसेस पनि गर्नु पऱ्यो होइन, नभए लामो समय लाग्छ, त्यही भएर। कुन मोमो? पनिर मोमो, चिकन मोमो त अब मङ्गलबार त बनाउँदिनँ होला हौ, किनभने मेरो मङ्गलबार अलिकति काम। 80 रुपियाँ किलोको टमाटर है साथीहरू। यो पानी परिरहेछ होइन, त्यही पनि सब्जी किन्न त आउनु पर्यो है। यहाँ पानी चुहिरहेछ हेर्नुहोस्, ठुलै पानी परेकै हो त अचानक, त्यही भएर तपाईँको छाना चुहिएछ। है यी टमाटर छान्दैछु म, मेरो टमाटर छान्दैछु 80 रुपियाँ किलोको गाइजहरू। पानी पानीमा चोक आएर पनि है सामान डेलिभरी गरिसकेर अनि अब अहिले चाहिँ म सब्जी किन्दैछु है। सब्जी किनेर फर्किनु पर्ने, अनि नफर्केर फेरि कहाँ जाने हो र होइन। त कोही गएको छ हौ टमाटर जखिङ थाउजन्ड यो त लाने होला नि बुढो। यहाँ त म त उयो पो गर्छु।
त्यहाँबाट बोडी आधा किलो 60 रुपिज, धनियाँ 50 रुपिज, आलु 150, टमाटर 75।
मेरो सपिङ चाहिँ है साथीहरू यो 70
यति होइन हजुर, 1 2 3 4 1 2 3 4 5 आयो।
यस
आलु कति कति छ आलु?
लिनु बाघ लानुहोस् ल बिल चाहिँ।
415।
अहिले चाहिँ होइन साथीहरू किराना पसल आइपुगेँ है, म सपिङ गर्दैछु, किरानाको पालो आयो भेजिटेबल सकेर है। यो रातो दाल चाहिँ कसरी छ यो? यो पनि मलाई आधी किलो दिनु
मैदा 3 किलो।
भयो ल। साथीहरू म चाहिँ है यहाँनिर किराना पसलमा सामान किन्दै थिएँ होइन, हाम्रो रायन दिदी आउनुभएछ होइन। अब रायन दिदीको गएर केरा पनि किनेर लाने हो।
मैले पनि यहाँ तेल किनेको छु, सुजी किनेको छु, यहाँ आँटा किनेको छु, अब चना किन्छु, त्यहाँबाट पसलमा जान्छु।
होइन? अनि घर जान्छु
चना कति?
2 किलो। त्यहाँबाट भोलि ठेकुवा बनाएर बेच्छु,
होइन? खाने हो भनौँ,
लिनु आउनु है।
खाने हो होइन?
केरा लिन आऊ, यस्तो दामी केरा छ, अर्ग्यानिक लोकल, आइहाल्ने किन्नु।
लोकल केरा, अर्ग्यानिक केरा।
सेन्टी फ्ल्याट हुने केरा।
सेन्ट प्लाट कस्तो दामी छ, एकदम मिठो खानु, गुलियो गुलियो।
तपाईँको विज्ञापन खतरा
खाएपछि मान्छे पल्किन्छ।
तपाईँको विज्ञापन खत्रै जान्छ नि त लु।
खै कसै आउँदैन।
लाँदिनँ होइन दे, यो फ्ल्याट स्ल्याट मलाई चाहिएन, मलाई अलिक ठुलो खालको लान्छु, अलिकति अलिक लङ लास्टिङ रहने गरिदिनु त।
उयो लङ लास्टिङ त यो
यहाँ केरा फलेको छ हौ साथीहरू,
लङ लास्टिङ हुँदैन, यो गाडीमै पाकेर आएको हो।
रानी दिदीको केरा, रानी दिदीको केरा। अलिक लामो समय बाँच्ने दिनु न, बाँच्ने होइन बस्ने।
यो भन्दा यो चाहिँ बाँच्छ अलिक,
त्यो त पुन्चुने छ,
यो चाहिँ अलिक लामोसँग बाँच्नु त धेरै दिन कति दिन लाग्छ,
मर्छ 3-4 दिन त पुगोस् न, रहोस् न यहाँ कमसेकम।
ए 3-4 दिन त पुग्छ।
ऊ त्यो पछाडि कस्तो छ त्यसको?
यो पनि यस्तै छ कि यो गाडीमै पाकेर आएको,
यो ठिक होला नि दिदी, बरु यो अहिले मेरो भारीमा थिच्दा थिच्दा झन् यिनीहरू चाहिँ गइसक्छन् बिचराहरू। सेन्टी फ्ल्याट जाने केराहरू,
अर्को पाकेकै छैन कि। 1 2 3 4 5 6 सेन्टी फ्लाइट हुने केरा।
रानी दिदीको सेन्टी फ्ल्याट जाने केरा किन्दैछु साथीहरू। पैसा चाहिँ कति बाँचेर राख्छ दिदी? यति बाँचेको छ, योभन्दा बेसी। पानी चाहिँ पर्दैछ है साथीहरू, तर मेरो झोला हेर्नुहोस् है, पछाडि अर्को झोला, यता अर्को झोला, यतिको अँध्यारो भइसक्यो है। म चाहिँ घर फर्किँदैछु। उता चाहिँ होइन फ्ल्यास आउँदा त उज्यालो जस्तो पो देखिँदो रहेछ बाटो त। My God, यतिको रियलीमा चाहिँ यतिको रात परेको छ हौ साथीहरू, रियलीमा चाहिँ है। ओके फाइनली साथीहरू म चाहिँ है घरमा आइपुगेँ। आइया फाइनली म चाहिँ घर आइपुगेँ होइन साथीहरू। अब मेरो झोला हेर्नुहोस् यहाँ। आज त होइन, आज त के भयो भने नि गधालाई भारी भए जस्तै भएको छ साथीहरू। यो एउटा झोला होइन, ओ my God, अनि एउटा यो झोला। थोरै मात्रै सपिङ गर्नु होला सोचिरहेको थिएँ होइन, तर सपिङ जाँदा जाँदै अलिक धेरै धेरै अर्डर आएपछि त अब सपिङ गरेर ल्याउनु पऱ्यो होइन साथीहरू। त्यही भएर मैले चाहिँ यति सपिङ गरेँ आज 12-13 केजी जति, 13 5 केजी त आलु मात्रै छ होइन, अनि 3 केजी मैदा, तरकारी 2-3 केजी छ, बानाना 1 केजी जति होला, अनि अरू गरे जस्तो काचाकुचु गरेर सायद 12-13 केजी जति चाहिँ आज चाहिँ मैले सपिङ गरेँ है साथीहरू। अब यो काँधो चाहिँ यस्तो भयो होइन, पानी पनि परेको छ, छाता उड्याएको छ, अनि यता पनि यस्तो भइरहेछ नि, यता पनि यस्तो भइरहेछ है, यस्तो साथीहरू। अब म चाहिँ ल भिड्न सक्छु जस्तै लाग्यो यति भारी बोकेर हिँड्दा क्या। ओके साथीहरू, अब यहाँसम्म हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद हजुरहरूलाई भन्दै आज चाहिँ म यो भिडियोबाट बिदा लिन्छु। भोलि अर्को भिडियोमा भेटौँला, बाई बाई। मेरो साथीहरू मेरो झोला चाहिँ अब यो ब्याग खोल्छु होइन, खतरा खतरा हेभी हेभी भारी छन् है। अब अहिले त रात पनि परिसक्यो होइन, 7:30 हुन आँटेछ। ओके साथीहरू, फेरि फेरि अर्को भिडियोमा भेटौँला, बाई बाई।